अनि दर्शन नमस्ते अरे कि। अनि अहिले हामी दमौली जान लाग्यो है। अहिले 10 बज्न 13 मिनट बाँकी छ। डल्लाको ठुलो भेना है तिमीहरूको है, ठुलो भेनालाई घर जानु लाग्यो अहिले चाहिँ।
अँ
अनि त्यसपछि दमौली है, दमौली होइन सोती पसल है, सोती पसल जानु लाग्यो। भेनाको गाउँ, भेना गाउँ है, भेनाको गाउँ।
अँ
आज भेनाले हामीलाई गाउँ घुमाउँछ अरे क्या, त्यही भएर यसो भेनासँग गाउँ घुम्नु जानु लाग्यो। पहिला गाउँ, अब भेनालाई पहिला घर गएर भेटौँ पहिला है। अनि यहाँ डल्लामा चाहिँ अब भइहाल्छ, अगाडि हो ड्राइभ गर्दैछ, म चाहिँ पछाडि बसेको, यहाँ भेनालाई ठाउँ छोडिदिएको अगाडि।
शीतलो नि हुन्छ कि फेरि।
शीतलो नि हुन्छ कि अगाडि भन्दा पछाडि शीतलो हुन्छ, हावा आउँछ कि बेसी, अगाडि भन्दा पछाडि हावा बढी आउँछ नि। दुइटै झ्यालले सरर तिम्रो अगाडि झ्यालबाट नि आउँछ कि पछाडि कि,
अँ
अगाडि बस्यो पाकिन्छ घामले नि तर आज घाम लागेन। यताबाट हो कि भेना घर जाने बाटो चाहिँ। भेना रेडी भइसक्यो होला है। यो मिलन टोल हो यो, फेरि कहाँ हो भनेर सोध्ला मान्छेले होइन। मिलन टोल ठ्याक्क बेथानी बोर्डिङ स्कुलको साइडमा हो कि। फेरि भेनाले होला पक्का फोन हानेको है। यो भेनाको घर चाहिँ यो हो कि यो। भेना पनि ठ्याक्क निस्किनु भयो ल। भेना नि कट्टुमै रहेछ, हामी यस्तै रहेछ। नमस्ते भेना, आउनु भयो त बस्नु, आराम हुनुहुन्छ?
हजुर, तिमीले त अघि नै फोन गरेर।
म पनि यहाँ साथीलाई लिन आएको थिएँ।
ए
आज त शीतलै छ कि त।
यो सिट त अझ अलिकति पछाडि गर्नु त हजुरको, यो तपाईँलाई गाह्रो भयो होला।
ल, के र
खानु खानु हजुर खानु न,
खानु खानु।
अहिले खाइहाल्ने हो र। यो राख्नु है, एकछिनपछि खानु पऱ्यो है भेना है।
अँ
दुइटा रहेछ खास, साला भेनाको लागि ल्याउनु भयो।
हो नि, साथी आउला भनिदिन्छु नि।
ओके भेनाले दुइटा लिएर आउनुभयो।
के अरे नाम के अरे?
अन्तिम भेना हजुर
अन्तिम भ्लग हेर्छु मैले, हेरिरहेको छु, दिदीले पनि हेर्छु।
हो भेना हजुर। अँ दिदीले नि हेर्नुहुन्छ। आज पनि यस्तो भ्लग बनाउँदै जानु पऱ्यो कि भेना।
एउटा दिदी त्यो हस्पिटल चोकमा त्यो क्याफे छ नि
अँ
दिदीको त उहाँ उसमा पनि रहेछ नि त, काँडेमा पनि है।
छ नि।
हामी हिजो गएको थियो कि काँडेमा, हिजो भात खान जाऊँ भनेर गएको, ठ्याक्कै त्यो दिदीकोमा पो रहेछ कि।
ए अँ छ। ए अँ ए हो, उसको बाबाले, बाबाले कसले
अँ दामी बनाएर रहेछ।
भेना
के छ त? ठिकै हो।
हालखबर यस्तै छ भेना, यता हिँड्ने उता हिँड्ने दौडिँदा दौडिँदा ठिकै छ। अब यो गेम हुन लाग्छ नि त भेना, गेमको लागि यताउता दुईजना दौडिरहेको छ।
हजुर, ए अँ
स्पोन्सर अब त के भन्ने, स्पोन्सर खोज्दै बस्ने त हो।
ठिक छ। दिने थियो
होइन, दिदीले दिन्छु भन्नु।
म त आउँछ भन्थेँ। महेन्द्र हो कि चिन्नुभयो? अफिसमा हो कि कहाँ हो? म आउँदैछु है।
सिङ्गल सर्ट दुइटै भेना
तिनटै तिनटै।
तिनवटा
तिनटै भयो।
अनि खाजा के के पाउँछ बहिनी? के रोटी कुन चाहिँ हो खाने हो?
अँ खानु पर्ला भेना, अँ खानु पर्ला।
रोटी त कसले खाने
रोटी त
अँ हिजोकोले क्यामेरा बिगारिदियो नि डल्ला यार त्यहाँ, हिजोकोले यस्तो झ्याउ भएछ।
बिगारिदियो है, जसले छैन।
ल हामी गुन्नादीमा आइसक्यो है। अनि कफी यस्तो चिनी त खाँदैन है, आजकल त कफी खाने बानी परेछ कि भेना, कहिले नखाने बस कफी सिक भयो। पहिला कालो चिया खान्थ्यो फेरि, अहिले चाहिँ कफी।
कफीको ट्रेन्ड छ अहिले, पहिलाभन्दा नेपालमा अहिले धेरै।
हजुर चिनी त किन हो खास नहान्ने मान्छेहरूले चिनी
चिनी हाल्यो भने यो कफी खायो भने त्यसै मतलबै हुँदैन।
मतलब
आउन्न क्या।
जुन स्वाद हुन्छ नि त्यो हुँदैन।
हजुर, दिदीले खाएको आजकल कफी लभर भयो न त, मैले ब्ल्याक टी बाहेक खाँदै खाँदैन क्या। ल हाम्रो रोटी तरकारी खान्छु भेना है।
भाइ ढक्लेको नि मलाई त सम्झाउन खोज्छ अनि पुरा दिन्छ मलाई त। अनि
हो, सम्झाउने ठिक हो ठुलोहरूले त होइन भाइहरूलाई, अनि सपोर्ट पनि गर्नु पऱ्यो क्या, सम्झाएर मात्रै पनि भएन कि होइन।
मात्रै बनाउने कि है।
ल हाम्रो नास्ता पानी भइसक्यो, गाडी हिट भयो अरे, अनि यहाँ शीतला बनाउँदैछ। भेनाले पैसा तिर्दै हुनुहुन्छ हाम्रो खाजाको।
एकछिन हावा खेलिबस्यो
भेना पछाडि बस्नुहुन्छ, म अगाडि बस्छु है त भेना। ए भिडियो खिच्दै हिँड्दैन भयो एकैछिन।
तिमी नाङ्गै हिँड्नु जस्तो भयो।
हो, खोलिदिनु होइन।
टी सर्ट अँ खोलिने हुन्छ अब त।
हामी अस्ति त खोलेर हिँडेको।
ल हामी फेरि लाग्यो अब।
एउटा सानो किन्नु छ लेकतिर गएर, त्यो बुद्ध भएको कि बुद्ध त्यो अन भएको कि
पातलो खालको कि सस्तो खालको पाउँछ नि।
मण्डेला।
मण्डला भएको
हजुर,
हो, त्यस्तोहरू कि।
त्यो किन्नु छ।
अब त यो गर्मीमा त लेककै कपडाहरू हो कि कुल कुल हुन्छ हो कि।
कि हिजो हामी पनि त्यही खोज्दै हिँडेको कि है, त्यही हेर्दै हिँडेको, त्यस्तै खालको ठिक हुन्छ कि। त्यो अझै गाँजाको पातको बनाउँछ नि कपडाहरू, अझ तिनीहरू यस्तो शीतलो हुन्छ।
हो, त्यो हेल्थको राम्रो हुँदैछ।
त्यसले त शरीरलाई के अरे स्वास्थ्यलाई पनि राम्रो गर्दो रहेछ कि।
राम्रो गर्छ अरे।
त्यो पसिना पसिना सोसे नि, त्यो अरू कपडा ल्याएपछि त्यस्तो त्यो चिसो चिसो गर्ने आउनु नहुँदो रहेछ कि।
भन्छ गाँजाको भन्छ, गाँजाको रेखाबाट बनाएको भन्छ, त सिस्नुको हाल्दो रहेछ क्या सबले।
सिस्नुको हाल्छ अरे, सिस्नु गाँजाको भन्नु मात्र।
झुक्काइदिने कि अब गर्दा गर्दा डुब साउन्ड लाग्यो फेरि है त्यसमा गरी।
झुक्काइदिने के।
हेल्थको लागि नि राम्रो भन्छ अरे त्यो ओरिजिनल चाहिँ।
तर अस्ति एउटा चाइनिजले सुरुमा दुईजना आफू तिनजना केटी अनि एउटा केटा आएको थियो, एक कुन्टा किनेर गएको थियो।
ओरिजिनल गाँजाको चाहिँ
त्यसको साथीहरूलाई देखायो होला नि त, कता गऱ्यो होला नि त, डाइरेक्ट 3.5 लाखको लिइदियो कि त्यसले कपडा कि।
है।
चाइना लिएर गएर त्यसले कतिमा बेच्छ अब त्यो तिनको, अब त्यसले अब 10 बनाइदिने बेला आउनु त्यहाँ।
कतिमा बेच्छ नि।
नेपालको फेरि सबै ह्यान्डमेड हुन्छ
पेट्रोल टौलीमा भवनमै
हजुर हुन्छ।
यसले त पेट्रोल गएर हाल्ने कुरै गर्दैन नि त हिँडेपछि,
होइन, यहाँ हेरेछु नि त,
छकेरै भन्छ, कुदाएको कुदाइ गर्छ फेरि।
हेर्नु पऱ्यो भने झल्छ नि।
अनि तर यो गाडीले यस्तो माइलेज पनि खतरा दिने कि भएन।
माइलेज एकदम राम्रो दिन्छ।
अस्ति
त्यो के सिग्नल हो त्यो रातो
ए त्यो उसको के अरे, हजुर
हेलमेट बिग्रेको हो।
ह्यान्ड ब्रेकको त्यो
ह्यान्डब्यागको त्यो ओइल हाल्नुपर्छ भनेको के अरे अस्ति त्यहाँ बाबालाई भनेको, बाबाले नै वास्ते गरेन।
त्यो सिग्नल
चलान बनाउनु जान्छ भनेर गएको होइन अस्ति।
गएको हो, नयाँ बजारै जानुपर्छ अरे कि।
एउटा आफ्नो आफ्नो ग्यारेज हुन्छ क्या, बनाउनु गाडी बनाउने ठाउँ के।
त्यहाँ बाबाले कहाँ बनाउँछ, त्यही भएर मैले नलगिदिएको हो कि।
किनेको ठाउँमा लगायो भने त थाहा हुन्छ तिनीहरूलाई।
उनीहरूलाई रोग थाहा हुन्छ नि त। ए यहाँको पुल त भइसक्यो रहेछ है अहिले त। बिचमा मात्रै जोड्न बाँकी रहेछ। अस्ति हामीले त्यो झुकेर यहाँ त्यो मामालाई सोधेको त मामाले थाहा पाएको रहेछ कि यो पुल पहिला भत्काइदिएको थियो नि त होइन, 32 सालको हावाहुरीले पुलै उडाइदिएको अरे कि यहाँको।
अँ अँ ए
अनि त्यो मामा
माइलिया भरे होइन,
मैले हावा अरे के त्यो चाहिँ जेठी हावा आएको भए त के के को उडाइदिनु। ल दमौली त पिच बनाइसक्यो रहेछ है अहिले चाहिँ। अस्तिसम्म कस्तो नराम्रो थियो, अहिले चाहिँ यस्तो बनाएको बाटो
दामी भयो ठाउँ है।
दामी भयो रहेछ।
झन् तँले डुम्रे झन् कस्तो हरि मजा।
ठुलो देखेको अहिले त दमौली बजार त।
रहेछ।
जेसुकै गरे नि अब यस्तै
बाटो यताबाट हान्न, बाटो खुल्यो कि?
पेट्रोल पम्प यहाँ
पेट्रोल पम्प त अलिक तल जानुपर्छ।
अलिक तल अलिक
अलिक तल जानुपर्छ। यो बाटो नि नखुले रहेछ।
छैन।
नखुले रहेछ।
बाटो त अब कति वर्ष लाग्ने फेरि यो बाटो बन्नु
यस्तो दामी उठाइदिएको कि यो है।
हो। यस्तो डेन्जरवाला बनाइदिएको अरे यता। यताबाट पनि रहेछ क्या बाटो,
त्यो पहिरो जानेतिर होस् त्यस्तो बनाइदियो भने दामी हुन्थ्यो कि।
यताबाट पनि बाटो बनाइदियो रहेछ नि त दुईतिरबाट। तेल हाल्न आएको हामी त शीतल भएको यार यहाँको यार। भाइको थोप्रा खिचौँ कि नखिचौँ भाइ? खिचिदिउँ। 3400 भाइ सिटर तेल यार। यहाँ अझ 1 रुपियाँ कम रहेछ, पोखरामा त 60 छ, यहाँ 59 रहेछ।
ए
अब बढ्छ, अब
बढ्छ घट्ने त त्यस्तै हो, घट्ने बेलामा 1-2 रुपियाँ, 1 रुपियाँ 50 पैसा घट्छ।
घट्ने
बढ्नेलाई एकचोटि 5 5 रुपियाँ 10 रुपियाँ
5-10 रुपियाँ, 5-10 रुपियाँ बढिदिन्छ।
त्यो घट्ने बेलामा वाच लिएर राख्नुपर्छ त्यो सुनदेखि लिएर सबै के। यिनीहरूले अब एक दिन कुन दिन अब सुन नि घट्छ, घटे जस्तो हुन्छ, फेरि बढ्छ अब,
सुन त अहिले घटेछ के घटेछ कि होइन?
फेरि बढ्छ कि अब बढ्नु अब।
त्यो बढ्नको लागि घटेको हो क्या खास।
अँ
अब त गाउँमा गएर भेट्नुपर्छ। म यो ताती पेटी सकेछ। यताबाट भाइ, यता हामी यता हो, राइट हो कि?
राइट हाल्ने
लेफ्टतिर।
दुई पिप्ले रे।
अँ ए
यताबाट लमजुङ पनि जाने बाटो यही त हो नि होइन?
यो
अस्ति पिटेर म यही बाटो गएको हो कि बेसर।
ए
हो, यहीबाट जान्छ।
सुन्दरी बजार है के हुँदै।
सुन्दर।
हजुर, ए राइटै हो।
राइट हो, गाउँ चाहिँ राइट हो, किनभने तनहुँ हो नि त हामी।
हजुर,
यो खोला यता चाहिँ लमजुङ पर्छ क्या। अब यो खोला छ नि, यतै सब लमजुङ हो यो चाहिँ।
ए हजुर,
कुन यो यिनीहरू
यो लमजुङ हो।
ए लमजुङ हो यो।
यो खोला छ नि, यो रिस्ती खोला भन्ने।
हजुर हजुर,
उता चाहिँ तनहुँ हो, यता लमजुङ हो।
ए त्यो उता फेरि त्यस्तोको रहेछ है।
त्यो खोलाले छुट्टा छ क्या।
हामी अहिले लमजुङमा हो भेन अहिले।
लमजुङ रहेछ यो लमजुङ रहेछ यो
यो चाहिँ यो लमजुङ हो।
ए
लमजुङमा हिँड्दैछ हामी मान्छे, लमजुङमा हिँड्दै रहेछ।
लमजुङमा रहेछ क्या हामी अहिले
त्यो उकालो ठ्याक्क उकालो चढ्ने बित्तिकै लमजुङ।
त्यो खोला चढ्न साथ लमजुङ।
अँ
लमजुङ। ए भोलेवटा, ए भोलेवटा के भन्नु नाम कस्तो नजानेको।
घन्टा
यिनीहरू पनि लमजुङै पऱ्यो नि भन्छ त सबै यो।
सब लमजुङ।
भर्लेटार।
लमजुङको त सब ठाउँहरू फेमस के है।
हो, त्यो भोलिटार त त्यो शिवरात्रिमा डेन्जर हुन्छ भन्छ नि होइन।
अँ सबै एकदम राम्रो राम्रो के गाउँहरू सबै एकदम चलेको चलेको सुनेको सुनेको हुन्छ कि।
ठुलो मेला लाग्छ। लमजुङ डेभलप छ नि तनहुँ।
नामै त काफी कि लमजुङ होइन, नामै काफी छ नि।
अँ काफी के। अँ लमजुङ चाहिँ लमजुङ
बुढोहरू त मजासँग बसेको रहेछ यार। हावा चल्छ कि चल्दैन, हावै नचल्ला जस्तो तर ठाउँ त यार।
अलिक खोल्सामा छ।
गुम्म पऱ्यो टाइपको।
ठ्याक्कै त्यो माथि छ नि, हाम्रो गाउँ हो कि यो चाहिँ।
हजुर, ऊ माथि सिधै।
ऊ त्यो माथि डाँडो हो।
हजुर हजुर, ए काले चाहिँ हाम्रो साथी हो कि फेरि, मन्त्री के मन्त्री भन्छ नि होइन, मन्त्री चाहिँ हाम्रो साथी हो।
ए हो, साथी हो।
त्यसले नि ए फोन हान्छ त्यहाँ, सब केटाहरूलाई फोन हान्दो रहेछ कि भेना।
हजुर,
झ्याप हान्छ नि मलाई नि हानेको।
अँ झ्याप पखाला सबलाई हान्दो रहेछ, कसले उठाउन्न कि अहिले फेरि।
झ्याप कस्तो पो झ्याउलाउँदो गर्छ त्यसले बिहान। ए र
झ्याउला कहिले गर्दैन
कहिले गर्दैन
र बस्छ
आएको बेलामा
ए
बाउआमा सब बस्छ, त्यसमा बोल्नै हुन्न, सक्दै सक्दैन बोल्नै।
हो।
हुनै नहुने बोल्छ यार।
के के भन्छ भन्छ त्यसले।
ए मेरो बुढी त डराउँछ टाढै हो कालेको फोन आउने केटा।
सोती पुस्छ
कफी खाएर जाने हो कि? कफी खाने?
यता छ र कफी सप छ र होइन।
छ, एउटा छ। हो, त्यो अगाडि छ, त्यो अगाडि।
यहाँ
नमस्ते स्विट कफी साइडमा रहेछ।
ल एकछिन हामी कफी खाने कुरो भयो। ल एउटा गीत हामी मेरो गीत त लिएको छ त।
यत्तिकै राखिदिनु झ्याल हावा।
शीतल हुन्छ है। ल एकछिन अफ गरिदिनु पऱ्यो यार।
Battery 50%.
50% छ अरे, त्यस्तो भन्दो रहेछ है।
अस्ति नैबाट 60 थियो।
नमस्ते स्विट क्याफे है। हामी सोती पसलमा आएर खाइयो लस्सी। खासै चिसो त नरहेछ यार, चिसो त छैन।
त्यसो न।
ल हामी त यो ठाउँ त लास्ट गर्मी हुँदो रहेछ कि, म अहिले यहाँ छारीमा बसेको यो रुखको त लास्ट गर्मी रहेछ। अनि हामी खोला हिँडेको अहिले, अब एकछिन खोलामा गएर खुट्टा भिजाउँदै बस्छु। अनि भेना चाहिँ यहाँ हो कि, भेनाको काम चाहिँ यहाँ के के सानोतिनो काम हुँदैछ। यो डल्ला गाडी लिएर आयो होइन। हामी यहाँ खोला यहाँ छ नि पुल, उत्यो पुल, यो पुल छ नि त, कता देखि देखि हो यो पुल, त्यहाँ मुनि छ क्या खोला। यहाँ जानु लाग्यो, पानी त यहाँ पनि रहेछ गाडीमा नि एउटा। यति गर्मी होइन, यसरी कस्तो तातो भयो क्या यार। अब खोलामा एकछिन नुहाइधुवाइ गर्नुपर्छ हामी। ल हामी खोलामा आइसक्यो केटा हो। खोलामा पौडी खेल्नुपर्छ एकछिनपछि चाहिँ है। त्यो कस्तो छ हेर्दाखेरि चाहिँ हामी पुल मुनि हो कि, यस्तो पुल मुनि हो, आवाज धरि गुन्जेको कि हो र। पारी गाउँहरू पनि देखिँदो रहेछ। गाइस हामी पौडी पनि खेलिसक्यो है, फोटो खिच्नै बिर्स्यो, भिडियो खिच्नै बिर्सेको रहेछ कि। हामी यस्तो खोलामा छौँ है पौडी खेल्दै। यस्तो पुलको मुख तल हो क्या हामी त। पानी त धेरै चिसो त नरहेछ के खास है होइन, चिसो छैन कि।
चिल भएको है, चिल के
चिल भयो नि होइन अब त।
कति साह्रो तातेको यो बर्गरहरू झन् कि है, त्यो माथि के
बनाएको के त्यहाँ माथि त
आत्तिएको नि त म त त्यहाँ त अघि त। त्यहाँ मुख धुने पानी पनि नै कि फेरि त्यो अफिसमा म मुख धुन्छ नि पानी खोजेको पाउँदैन।
त्यो रुमेर एउटा आँट के।
टोइलेटमा नरहेछ।
अँ त्यो टोइलेट रहेछ, म त टोइलेटमा कसरी मुख धुने।
मुनि मुनि चाहिँ यस्तो यस्तो गरेर कता कता चिसो चिसो आएको छ है पानी।
अँ जाम है अब त। फेरि पानीमा भित्र एकछिन यहाँ कस्तो हुँदो रहेछ। अब चाहिँ
फुल भइहाल्यो नि हामी अब।
देखिरहेन क्यामेरामा त सकियो हाम्रो स्विमिङ त्यहाँ। खोला त देख्नै हुन्न कि हामीलाई है। झ्यामझुम परिहाल्थ्यो।
मेलम हुन्छ कि है।
हो ल यस्तो खोलामा नि खेल्यो हामी यहाँ, तातो हो क्या यो ढुङ्गा। ल गाइस हाम्रो स्विमिङ सकियो। ए हामी यस्तरी जाँदैछौँ खोला तरेर। अब यही खोलामा हो कि स्विमिङ। म चाहिँ फेरि यहाँ नाग्दै जानुपर्छ यार अब, ट्याक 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 यस्तरी माछा मार्दै रहेछ यहाँ।
बाजेले रहेछ है माछा मारेको त। माछै छैन क्या हो बाजे, माछै छैन क्या हो? त्यस्तो जोगाइ जोगाइ गर्नुपर्छ है। छैन माछै छैन, माछै छैन बाजे है। ल ल अलिक धेरै पार्नु है बाजे माछा। हिँड्नु हिँड्नु भेना। ए हस्, thank you. ल अब दमौली हुँदै फेरि आमा कस्तो गर्मी हो गाडीमा आएको त्यहाँ।
सर बेसी पऱ्यो कि त्यो भएर।
यस्तो गर्मी
त्यो उसमा डेन्जर गर्मी हो त्यहाँ, उसमा पनि के उहाँ के बेसीमा कि उहाँ तुरतुरेबाट उता त्यो माफको
कता कहाँबाट त्यति ए हो, त्यहाँ पनि कस्तो गर्मी थियो है।
हो,
त्यता पनि गर्मी हुन्छ।
गर्मी हो।
त्यहाँ पनि तल भएर के छ
तर त्यहाँ त यस्तो मजाको के ठाउँहरू, त्यो जग्गाहरू यस्तो राम्रो, मलाई राम्रो लाग्यो त्यो ठाउँ त।
मजा आउँछ।
बाटो फेरि यस्तो छ कि अब यहाँ। दमौली पनि ठुलो रहेछ तर यार।
ठुलै छ नि।
पऱ्यो नि हराउँछ
ठुलो रहेछ क्या।
भित्र त
हराउँछ उस्ता यता पनि त्यस्तै यता पनि त्यस्तै छ कि।
गेटतिर कता छ अध्यक्ष हो कि गाउँको भाइहरू हो।
हजुर, अध्यक्ष पड्काइसक्यो होइन। हाम्रो यी व्यक्ति आफन्तहरूको बारेमा हाम्रो परिवारजनको पहिले जानकारी पाउने।
साइडतिर अहिले गेटले आउँदो रहेछ।
यहीँ हो भेना, तपाईँ झर्नु म गाडी
यहाँ हुनुहुन्छ कि है। ल हाम्रो लास्ट काम अब भेनाको। ल है हो भेनाको वडा अध्यक्ष
हो।
सीतामा रोकौँ न होइन।
उनीहरूको गाडी हो क्या यो,
यस्तो दामी है, बबाल देखेको है।
यिनीहरूको यस्तो
यो टायरले गर्दा पनि दामी देखेको कि है। बस्नै सही छैन तिनीहरू मलाई इन्डियामा।
इन्डियामा त अनि गर्मीमा त कति मर्छ नि मान्छे।
अनि यहीँ नारायणघाटतिर त मर्छ होला हाम्रो यो नारायणघाटतिर।
हो, चितवनतिर होइन।
मऱ्यो होला त्यो।
भयो भयो भाइ, पर्दैन भयो, पर्दैन भयो, झन् साङ्लो गर्छ त्यसले। ल हामी टिपिकल के भन्छ, टिपिकल हजुर, टपिकल टपिकल
ट्रपिकल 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 स्पेस।
स्पेस अलिक भन्न जानेन मैले, त्यस भाइरल ठाउँ यहाँ आइपुग्यो हामी। यहाँ चाहिँ अब खाजा खाने कार्यक्रम कस्तो कालो देखेको। आज भेना पनि हामीसँग बिहानदेखि हुनुहुन्छ। ठाउँ चिल रहेछ क्या होइन। एकछिन यहाँ बसेर यस्तो खिचिदिउँ न, देखाइदिउँ न। उयो पानी पिछु, पानी पऱ्यो, पानी पऱ्यो, पानी पानी पऱ्यो, पानी। कति जान्छ यहाँ स्टाफहरू?
हजुर, स्टाफ हामी 17 जना होला।
कति जान्छ स्टाफ? 17 जना छ है, त्यत्रो पालेर राखेको रहेछ अरे
मान्छे आउँछ डेन्जर है।
हजुर, फ्राइडे र स्याटरडे त झन् स्पेसल हुन्छ, आउनुहुन्छ।
है।
ए हो, के छ स्पेसल?
हुन्छ नि, अब त्यो दिन नै उस गर्नुहुन्छ के गेस्टहरू नै आउनुहुन्छ फ्राइडे र स्याटरडेमा।
हिजो हिजो प्याक थियो, हिजो प्याक थियो है।
हिजो त लास्ट हिँड्ने ठाउँ नै थिएन त्यहाँ बस्ने, सिट म्यानेज नभएर।
बेला कतिसम्म ओपन?
हजुर, गेस्ट जति बेरसम्म बस्नुहुन्छ हामीले त्यति बेरसम्म गर्छौँ।
बेला कति बजीसम्म ओपन?
कस्तो यस्तो मेरो पछाडि भाइरल छ कि यो ठाउँ अहिले। अब बहिनीहरू यो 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 गडुङ्गो हुँदो रहेछ यार, म त घोडा छ होला भनेको त।
एक दिन खेल्न आउनु पऱ्यो यार यहाँ। यस्तो यस्तो बोटहरू रहेछ, बस्ने ठाउँ हेर न यहाँ यस्तो मजाको छ।
सही हुँदो रहेछ नि त यो।
यो के है
100% लाइफ
भाइरल प्लेस है यो, टिकटकमा खुब भाइरल भयो। के अरे उयो नाम यो होटलको के
नामै बिर्सियो।
टिपिकल के भन्थ्यो कि टोपिकल हो कि। यहाँबाट देखिने भ्यू यस्तो छ। अलि अझै माथि माथि उहाँ भेना चाहिँ खै यहाँबाट पनि दामी देखिँदो रहेछ यार है। माथिको सिन के सब यो लाइटले गर्दा बवाल देखेको छ त। भेना नै हो उहाँ बसिराख्नु भएको छ भेना चाहिँ। अनि यहाँ स्विमिङ पनि गर्न मिल्छ कि हो। यहाँ दुईजना भाइ बहिनीहरू स्विमिङ गरिरहेको छ। बियरको ट्रिपमा हो फेरि दुईजना कि। ठिस भन्नु भने मलाई त अघि त के भन्छ त दाइ गोर्खा बियर ल्याइदिन्छ टङ्को भन्छ क्या। स्टाफै देखेँ रहेछ यार। स्टाफ जस्तो देख्छ मलाई? यस्तो हेर्दा हेर्दा म त त्यस्तो लाग्दैन यार आफूलाई, स्टाफ जस्तो लाग्दैन मलाई, स्टाफ बनाइदियो यहाँको त्यो पुच्छीले। ठिक छ ल। ल आज धेरै घुम्यो, दमुली गएर कता कता गएर है, भेनाको गाउँतिर पनि पुग्यो। लमजुङबाट डाइरेक्ट तनहुँ, तनहुँबाट फेरि डाइरेक्ट लमजुङ। हामी त डेन्जर। अनि डाइरेक्ट फेरि अहिले कास्की। ओए माछाले पादेको आएको आएन होला यार क्यामेरामा यार। डेन्जर आवाज सुनेको यार। रात त यार जहिल्यै पाच्छन् त यसले। ल गडा आऊ है, यहाँ आउनु पर्ने दामी रहेछ। आज त पानी परेर अलिक झुप भयो, तर ठाउँ चाहिँ बब्बाल रहेछ। हामी ठ्याक्कै पानी, हामी पनि आउने ठ्याक्कै पानी नै पर्ने भइदिइराखेको के। कतिखेर आएको आफूहरू भयो यस्तो तनाव ठ्याक्कै पानी नै पर्ने, हामी पनि आउने। ए
खायो नि त।
आज एक पिस चाहिँ राखिदिन्छु पिज्जा। यसो त दुई प्लेटको हो। ए पिरो रहेछ यार, म त पिरो भयो सब यस्तो यस्तो सब टट्टाइसकेको छ। हजुर सुकुटी खरो रहेछ। यहाँको बत्ती देखाइदिउँ न, कस्तो छ यहाँको बत्ती देखेछ? बवाल छ नि त लाइट। अहिले म्युजिक बन्द भएर बार चाहिँ यहाँ रहेछ क्या। बेलुका राति 10 बजीसम्म मात्र ओपन हुन्छ अरे बार। अनि हामी बसेको चाहिँ यहाँ हो। बस स्ट्यान्ड चाहिँ आइटम आइटम बनाएर राखेको रहेछ। टक्क यहाँबाट यसरी सिन हेर्दै।
मेरो हो
अच्छा
सायद मेरो भयो।
पिरो म त अब स्टप गर्नु पर्ला भरे औडा हुन्छ, त्यो खाइदिन्छु बरु है, बरु पिज्जा खाइदिन्छु बरु।
उयो हान्यो पिज्जा एउटा।
ओए ओए नझर पिज्जा खानु पऱ्यो बरु।
पानी ल पानी होइन, अब चल्यो हामी यहाँबाट देखेर आइज। ल यहाँबाट बाई बाई। कति छ अरे रुमको?
3500।
3500।
स्टार स्टार 3500 छ, रुम हेरी हेरी छ।
ए
उनको
ए सस्तै रहेछ।
4500 छ, यसको 4500 छ।
सब एसी हो।
एसी
यता नि हो रुमहरू हो यो। यस्तो रुम हेरिदिउँ है, यस्तो दामी बनाएछ नि त बाथरुम के। आम्मो, ओपन यार, कसम ओपन बाथरुम सही रहेछ यार, ओपन छ माथि, तर सब फेसिलिटी छ फेरि। रुम हेरिदिन्छ है, रुम हेरिदिन्छ है। ए यही हो रुम, चुस है। ए यस्तो रुम हेरेको मात्रै है दाइ है। ल रुम यस्तो दामी रहेछ नि त यार, बवाल।
छ नि त नि।
ल दामी मन पऱ्यो, ल मन पऱ्यो। ल गाइस 3500बाट सुरु छ है रुमहरू चाहिँ होइन दाइ?
यो त 4500।
यो 4500 यो देखाएको, तर बब्बाल रहेछ। ल हेऱ्यो भने पछाडि देखेको छु सबै बाँसै बाँसको सही बनाएर रहेछ यार।
रुमभित्र बाहिर रहेछ जस्तो भित्र हेर्नु छ कि
अँ झन् दामी रहेछ रुम, दामी लाग्यो मलाई
यस्ता लिएर आउनु पर्छ कि आइटम।
आइटम। ल टाटा बाई बाई। काठै काठले बनाएको रहेछ गेट पनि यार। ठ्याक्कै भेना निस्केको खिच्छ है त म यहाँबाट निस्कियो। ल यहाँबाट गेट पनि दामी रहेछ क्या भेना। हजुर ठ्याक्क हजुर निस्केको दामी देखेको कि त्यतिखेर।
पानी पर अलिक झर्यो क्या है।
पानी परेर झुर भयो, अहिले त रोकिएको होइन फेरि, हिँड्ने बेलामा रोक्यो, आउने बेलामा पानी परेर तनाव दियो। ल यस्तो ठाउँमा यस्तो यस्तो बनाएर है भाइरल। शनिबार र शुक्रबार त
है जस्तो त्यस्तो के।
शनिबार र शुक्रबार त खुट्टा टेक्ने हामी पाउन भन्छ त अनि। ओए नाच्न सुरु भयो क्या ब्रेक है हामी झर्छु। मैले ढुङ्गा हाल्दैछु सानो त, तर धानेन क्या। ल ढुङ्गा हाल्दैको के पकाइ पक। ल हामी आइसक्यो मिलन टोल।
ल
हस् भेना, सियो भेना। ल फेरि फेरि भेटौँला नि भेना, हामी माछा मार्न जाने कि भेना अब के भेट ल। ल सामान लक रहेछ उता। ल बाई बाई भेना, गुड नाइट।
ल भेना।
भेना जानुभयो, हामीले भेनालाई छोडिसकेको अवस्था।
आइज न यता आइज न, यहाँ आइज न।
अगाडि किन ओए बत्ती गइदिएर हो।
ओइ स्टार्ट हानेको त क्या है।
ए कस्तो टाइमिङ मिलेको यार। कता हो बाटो फेरि?